This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
कहिले पीरमा, कहिले जिरमा, कहिले जन्जिरमा, कहिले शिरमा, कहिले वीरमा, कहिले मन्दिरमा, बोकेर सपनाको भारी बहकिरहन्छ यो मन त, थाहा छैन कहिले हुन्छ यो जुनीको अन्त्य। भोग्नु छ अझै कति भावीले लेखेको लेखान्त, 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 लेखान्त।
ओहो, यो कुरा मैले आमालाई भने त कान्छा प्रधानले आमाहरूलाई अप्ठ्यारो पार्न सक्छ। भो, म यो कुरा भन्दिनँ।
यमुना, फेरि के भयो भने भन न, के भयो भन न।
घाँस काट्दै थिएँ आमा, मेरो सामुन्ने बाघ रहेछ, मेरो त होसै उड्यो।
तपाईँलाई धेरै दुःख दिइसकेँ, अब पनि कति दुःख दिनु भनेर भनेकी।
तिमीले भन्दा के को दुःख मान्नु र? तिमी भन्छौ भने जिन्दगीभर सहयोग गर्न पनि तयार छु।
जङ्गलमा स्याल जतिसुकै ठुलो स्वरमा चिच्याए पनि अगाडि सिंह देखेपछि लुरुक्क परेर बाटो लाग्छ, नत्र त्यो सिंहको अगाडि सिंहको आहार बन्छ।
कस्तो आफन्ती कि तिमीलाई ओछ्यान तताउन आमाले खोजेर ल्याइदिएको त होइनन्?
काका, मुख सम्हालेर बोल्नुहोस्। बाउ समानको मान्छे भएर केही गरेको छैन। तपाईँलाई यस्तो कुरा गर्न अलिकति पनि लाज लाग्दैन?
होइन, मेरो बालाई के भएछ? एकहोरो भएर टोलाएर पो बसेका छन्। कतै गाउँमा कोहीसँग झगडा त परेन? बा, के भयो हजुरलाई? किन यसरी एकोहोरो भएर टोलाउनु भएको?
केही भएको छैन छोरी। हेर न, म त खै किन टोलाएर पो बसेछु।
मसँग झुट नबोल्नु बा। जस्तो भयो नि म तपाईँकी छोरी हो। तपाईँको आँखामा हेरेर पत्ता लगाउन सक्छु तपाईँलाई के भएको छ भनेर।
अब तिमीलाई मैले के भन्नु छोरी, म गाउँबाट घर मात्र के आइपुगेको थिएँ, त्यति बेला भरौटेहरूसँगै लिएर कान्छा प्रधान आइपुगे। त्यसपछि ढोका लाएर यो छोरी कहाँ गइछ त? अब पँधेरा गई भन्नु भनेदेखि धारमा पानी आइरहेछ, कहाँ चाहिँ गइछ त यो?
मेरो घरमा के काम थियो कि हजुर? बोलाउनु पठाएको भए त म आफै आउँथेँ। बस्नु न हजुर।
म तिम्रो घरमा बस्न आएको होइन, तिमीलाई केही चेतावनी दिन आएको। गाउँमा आएको 2 दिन भएको छैन, तिमीहरूको सन्तानको पारा के हो? यो गाउँमा कान्छा प्रधान छ भन्ने कुरा बिर्स्यौ तिमीहरूले? यहाँ हेर, म मान्छे हेर्दा सोझो भलाद्मी देखिए पनि जालो बुन्न राम्रैसँग जानेको छु।
तपाईँले यो के भन्नुभएको कान्छा प्रधान? मैले त केही पनि बुझिनँ त। हामी गाउँमा आएर त्यस्तो नराम्रो काम के चाहिँ गऱ्यौँ र हामीले?
हेर हेर हेर, अझ केही थाहा नपाए जस्तो पो गर्छन् त। नाटक पनि कति गर्न आएको, कति सोझो बन्या।
त्यही त भने, छोरी उता रमाइलो गर्दै बस्ने, बाउले यता नाटक गर्दै बस्ने। माने मैले यिनका बाउ छोरीलाई।
होइन, मेरो छोरीले त्यस्तो नचाहिँदो काम के गरी? तपाईँहरू सरासर झुटो आरोप लाउँदै हुनुहुन्छ। गरिब छ भनेर यसरी हेप्न त पाइँदैन नि। हाम्रो पनि मन हुन्छ, हामीलाई पनि चित्त दुख्छ।
चुप! केही कान्छा प्रधानले गरेको कुरा तिमीलाई झुटो लाग्यो? ए भक्ते, त्यो फोटो हेर, गिद्धले चल्ला हेरे जस्तो यो फोटो हेर। ल, अब त प्रष्ट भयो नि कान्छा प्रधानले झुटो बोल्छ कि सत्य बोल्छ भनेर।
यो हुन सक्दैन कान्छा प्रधान, यो हुन सक्दैन। मेरो छोरीले यस्तो नचाहिँदो हरकत गर्नै सक्दैन, यो हुनै सक्दैन।
यो तिम्रा दुईटा आँखाले त्यसरी मोबाइलमा फोटो हेर्दा पनि अझ हुन सक्दैन भन्छौ? केटा हो, त्यसरी मोबाइलमा फोटो हेर्दा पनि यो हुनै सक्दैन, मलाई विश्वासै लागेन भन्छ यसले। तेरो यो पेन्चिस खुस्कियो कि के हो?
त्यही त भने प्रधानज्यू, यत्रो प्रमाणसहित देखाउँदा पनि विश्वास गर्दैन त।
यदि हाम्रो कुराले दिमागको पेन्चिस खुस्किएको हो भनेदेखि छोरी आएपछि आफै सोध्नु कतिचोटि चुम्मा चाटी गरिस् छोरी भनेर, होइन त रमेश?
हो भक्ते।
सुनिस् छैन? यहाँ मेरो कुरो ध्यान दिएर सुन रिठे, यो कुनै सहर होइन, यो त प्रधानहरूको इसारामा चल्ने गाउँ हो, गाउँ। प्रधानले जे भन्यो त्यही हुन्छ। यदि तेरो छोरीलाई जवानी चढेको छ भनेदेखि एउटा मुस्लिमले खोज, त्यसलाई बिहा गरेर पठाइदे, नत्र भने बिच बाटोमा जवानी देखाउँदै हिँड्ने होइन, त्यो पनि स्वास्नीले छोडेको साँडेसँग, अझ भन्नुपर्दा राणोसँग, बुझिस्?
प्रधानज्यू, के मै आँटौँ? आखिरमा बिहे भएको छैन क्यारे, म त तयार छु है।
तँसँग जोडी मिल्दैन के भक्ते, तँ अझै सानै छस्, मसँग मिल्छ कि म बिहे गरौँ?
अब स्वास्नीले छोडेकोसँग त जोडी मिल्छ भने म त कुमारै छु, जोडी मिलिहाल्छ नि।
भयो भयो, तपाईँहरूको यो आँसु हाँस्नु पर्दैन म कहाँ आएर।
आवाज कम गर।
बिन्ती छ प्रधानज्यू, तपाईँहरू मेरो आँगनबाट जानुहोस्, यो तमासा नदेखाउनुहोस्। मेरो छोरीले केही गल्ती गरेकी छ भने म उसको तर्फबाट माफ माग्छु। ऊ घर आएपछि म उसलाई सम्झाउँछु। जानुहोस् तपाईँहरू।
जान त गइहाल्छौ नि, तैँले भन्दैमा यहाँ बस्छौ? एउटा कुरो याद गर, तँलाई यो गाउँमा बस्नु छ भने हामी प्रधानहरूको नियम कानुन अनुसार चलेर बस्नुपर्छ, नत्र भने एउटा कुरो याद राख रिठे, जसरी बारीका पाटाबाट गोरु लखटिन्छ नि, तेरा बाउ छोरीले पनि त्यसै गरी लखेट्छु म। हेर्दा सोझो भलाद्मी देखिए पनि जालो बुन्न राम्रैसँग जानेको छु। तेरो छोरी आएपछि भन्देस्, केटाहरू हेर्न जाउँ।
छोरी आएर तिनले मलाई त्यस्तो हरकत देखाएर गए।
मैले त्यस्तो केही नराम्रो काम गरेको छैन बा। बासु सर र म बाटोमा आउँदै थियौँ, त्यही बेलामा मेरो आँखामा भुसुना पर्यो। बासु सरले मेरो आँखाको भुसुना झिकिदिनु भएको मात्र हो। हामी बिच त्यस्तो केही भएको छैन बा। तपाईँलाई आफ्नो छोरीप्रति विश्वास छैन?
छ छोरी छ, तर तिनीहरू घरमै आएर त्यस्तो हरकत देखाउँदा साह्रै मन दुख्दो रहेछ। त्यो भक्तिसँग त तिम्रो र बासुको फोटो पनि रहेछ।
बा, त्यो भक्ति भन्ने फेरि को हो नि?
त्यही प्रधानको चम्चे केटो क्या, झुसिल केटो जस्तो। त्यो अर्को रमेशे भन्ने पनि छ काले।
नआत्तिनुहोस् बा, पहिले पो हामी साना थियौँ, उनीहरूले तपाईँलाई हेप्थे च्याप्थे। अब त तपाईँकी छोरी ठुली भइसकी, बुझ्ने भइसकी, तिनीहरूसँग बोल्न सक्छे। बा, म तिनीहरूलाई अहिले नै गएर सबक सिकाएर आउँ कि क्या हो?
हो छोरी, तातो रिस नगर। तिमीले नराम्रो काम गर्दिनौ भन्ने मलाई पुरा विश्वास छ। फोहोरलाई चलायो मुखभरि छिटा भन्छन् नि, त्यही भएर तिनीहरू खराब छन्। अब तिनीहरू खराब भयो भनेर हामी पनि त खराब भएर हिँड्नु भएन नि। तिनीहरूलाई यो समाजमा कसैले केही गर्न नसके पनि भगवान्ले त माथिबाट हेरिरहनु भएको छ नि। के सही के गलत त छुट्याउनु होला नि।
खोइ बा, तपाईँ यसो भन्नुहुन्छ, भोलिको दिनमा कान्छा प्रधानले जे जे भन्छन् त्यही त्यही मान्दै गयो भने त हामीले सास फेर्नु पनि उनीहरूलाई सोध्नुपर्छ। ठिक छ बा, हजुरले चुप लागेर बस भन्नुहुन्छ भने म चुप लागेर बस्छु। समय आएपछि तिनीहरूलाई सबक सिकाउला।
भयो छोरी, प्रतिशोधको बाटोले कसैलाई पनि फाइदा गर्दैन। बरु यसो गर न, मलाई अलिक भोक लागेको छ, भान्सामा गएर खाजा बनाउन है।
हजुर।
ल। बिचरी छोरी बच्चै छे, कान्छा प्रधान आएर मलाई यसो गरे भनेको चित्त दुखाइ आवेशमै आइने, नआओस् पनि कसरी। आफ्नो बाउले त्यसो भने भनेको सुन्दा रिसाउनु त स्वाभाविकै हो नि। छोरी, तिमीले यस्तो केही नराम्रो काम गर्दिनौ, मलाई एकदम विश्वास छ।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
Madan बा नमस्कार।
ल ल, नमस्ते नमस्ते। अनि ए कान्छा, कहाँ जान लाग्छ त?
स्कुल जानला।
यो जाडो याममा स्कुलै बन्द छ, स्कुल जान ला भन्छ, किन जान ला?
पिकनिक जान सरले सल्लाह गर्न बोलाउनु भएको छ, त्यही भएर स्कुल जान लाग्यो।
ल ल, राम्रोसँग जानु। है बच्चा हो, माया गर्नुपर्छ, यसो केही किनेर खानु है।
बजरङ्गीको जय।
ल ठिक छ ठिक छ, ल जा।
जाऊ जाऊ, राम्रोसँग जाऊ है।
है यहाँ सुन, यस्ता फुच्चीहरूलाई माया गर्नुपर्छ, भोलि पर्सि यिनीहरू बढेर ठुलो भएपछि कान्छा प्रधानको सपोर्ट गर्छ, बुझ्यौ?
हो नि हजुर।
नमस्कार प्रधानज्यू, कता हिँड्नुभयो कुन्नी?
ए हामी जहाँसुकै जाउँ जेसुकै गरौँ, तँलाई जानकारी दिइराख्नु पर्ने के भयो भन्।
त्यसरी नरिसाउनुहोस् न प्रधानज्यू, म हजुरकै मान्छे हो नि। हिजोका दिनहरूमा अरूको लैलैमा लाएर के गल्ती कमजोरी भयो होला नि। अब त मेरो होस खुलिसकेको छ। झन् म त हजुरलाई केही कुरा भनौँ भनेर हजुरकैतिर जान लागिराखेका थिएँ, हजुर ठ्याक्कै बाटोमै भेटिनु भयो।
अब के कुरा हो फेरि? तपाईँको त एक रति पनि विश्वास लाग्न छोड्यो आजभोलि। छेपाराले कतिखेर रङ फेरे जस्तो फेर्नुहुन्छ।
त्यसरी पनि नसोच्ने काकालाई भक्ते, कहिलेकाहीँ मान्छेलाई परिस्थितिले बाङ्गो टिङ्गो पार्छ के। पहिले त उहाँसँग म पनि त छु नि।
ल ल भयो, बढी कराउने होइन तिमीहरू। के भन्न खोज्या हो तैँले भन्दा हुन्छ।
हजुरले जे सोचे पनि म त हजुरकै शुभचिन्तक हो। म यता आउने बेला ठ्याक्क त्यो बासुसँग भेट भएको थियो, त्यसको मन चोर्नलाई।
कान्छा प्रधानको पछि लाग्नु राम्रो होइन। अहिले तपाईँले ऋण माग्नुहुन्छ नि, त्यो ऋणले गर्दा जिन्दगीभर तपाईँलाई दास बनाउँछन्। यति कुरा ख्याल राख्नुहोस्।
तिमीले मलाई सिकाइराख्नु पर्दैन, के गर्दा राम्रो हुन्छ के गर्दा राम्रो हुँदैन त्यो सबै मलाई थाहा छ। अनि अर्को कुरा, तिम्रो घरमा आएर बस्ने त्यो आइमी को हो? सारा गाउँलेले सोद्धा पनि केही भन्दैनौ। अनि कान्छा प्रधानले पनि यो कुरा विचार गरिराखेका छन्। ख्याल गर है, पछि अप्ठ्यारो पर्ला तिमीहरूलाई।
के को अप्ठ्यारो पर्ने हो र? हाम्रो घरमा जो आए पनि जो गए पनि त्यो हाम्रो घरको कुरा हो। कसैले चासो राखिरहनु पर्ने जरुरी छैन। उनी हाम्रो आफन्ती हुन्।
कस्तो आफन्ती? कि तिमीलाई ओछ्यान तताउन आमाले खोजेर ल्याइदिएको त होइनन्?
काका, मुख सम्हालेर बोल्नुहोस्। बाउ समानको मान्छे भएर केही गरेको छैन। तपाईँलाई यस्तो कुरा गर्न अलिकति पनि लाज लाग्दैन?
कुरो बुझ्नुभयो त प्रधानज्यू? म भने हजुरकै गुणगान गाउँदै हिँड्छु, हजुर भने मैलाई नराम्रो सोच्नुहुन्छ।
ए म कान्छा प्रधानसँग सिङ्गौरी खेल्न खोज्दो रहेछ होइन त्यो साले मास्टर। पक्न पक त्यसको बाउको बेद देखाउन सकिन भने म पनि कान्छा प्रधान होइन। मान्छे हेर्दा सोझो भलादमी देखिए पनि जालो बुन्न राम्रैसँग जानेको छु।
जालो बुनेर मात्रै हुँदैन के प्रधानज्यू, त्यो जालोभित्र त्यो बासुका खलकलाई हालेर तडपाई तडपाई खोलामा लगेर फालेपछि तिनीहरूले थाहा पाउँछन्।
तैँले ठिक भनिस् भक्ते, अछ्यौ खाए बछ्यौ खाए झुसे बारुलो। हाम्रो कान्छा प्रधानसँग जोडी खोज्दै हिँड्ने। अब त सुनिल काका पनि हाम्रो साथमा आइसक्नुभयो। यो सारा गाउँलेको तागत भनेको हाम्रो कान्छा प्रधान हो। चिन्ता नलिनुहोस्, हामी साथमा छौँ।
अनि प्रधानज्यू, त्यो बासुको घरमा आएको आइमाईलाई पनि त्यत्तिकै छोड्न भएन के? झन् गाउँघरको दिदीबहिनी जस्तो सोचेर केही कुरा सोध्न खोज्दा त्यत्तिकै झर्केर तर्केर हिँड्छ त। त्यत्तिकै छोड्न भएन है हजुर त्यसलाई।
त चुप लाग, तिमीहरू पनि नहत्याऊ। भर्खर त एउटा खिललाई निकालेर फालियो, बिस्तारै बिस्तारै अरू खिललाई पनि निकालेर फाल्नुपर्छ। त्यसको लागि केही समय लाग्छ। धैर्य गर्न सिक केटा हो, धैर्य गर्न सिक। अनि एउटा कुरो याद राख केटा हो, सलाईको सानो काटीले त पुरै जङ्गल ध्वस्त खरानी हुन्छ भने हामीले गर्न लागेको रणनीतिमा अलिकति समय कुर्नुपर्छ।
हो प्रधानज्यू हो, हजुरको दिमागलाई त मान्नै पर्छ। हजुरको दिमागलाई सानोतिनो मान्ने मान्छे त जान्छ खोलै खोला।
यो मेरो तर्फबाट तँलाई बकस भयो। चल।
हस् हजुर। यति कुरा गर्दैमा यतिका पैसा पाइन्छ भने यो बासुको सन्तानको पछाडि के लाग्नु? भाउजू कता पुगेर आउनुभयो? सन्चै त हुनुहुन्छ नि? बल्ल ढुक्क हुनुभयो होला होइन? अपराधी को हो भन्ने पत्ता लगाइहाल्यो।
अब अपराधी पत्ता लाग्यो भन्दा पनि बाबु सक्कली अपराधको नाइके को रहेछ भन्ने कुरा प्रमाणसहित पत्ता लाग्दैछ।
होइन, के भन्न खोज्नु भएको भाउजू? मैले त कुरो बुझिनँ नि। असाली अपराध गर्ने नाइके पत्ता लाग्छ रे?
हो बाबु, तपाईँहरूले समाएर ल्याएको केटा त एउटा सलाईको काँटी मात्रै रहेछ। सारा काँटीको भण्डार त अरू नै रहेछ, त्यो पनि पत्ता लगाइसक्यो। अब त्यसलाई सारा गाउँलेको सामने र त्यसका परिवारको सामने नाङ्गे झार पार्न मात्र बाँकी छ, त्यो पनि प्रमाणसहित।
यसको मतलब हामीले समातेर ल्याएको केटोको पछाडि पनि अर्को मान्छे रहेछ? भन्नुहोस् त को हो त्यो?
अरू को हुनु नि, त्यही पापी कान्छा प्रधान।
तपाईँ यो के भन्दै हुनुहुन्छ भाउजू? होसमा त हुनुहुन्छ नि?
म पुरै होसमा छु। अब होस गुमाउने पालो त त्यही कान्छा प्रधानको हो।
यसरी नचाहिने कुरा गरेर आफूले आफैलाई किन जोखिममा पार्दै हुनुहुन्छ भाउजू? उनीहरू भनेका त पावर पैसा भएका मान्छे हुन्। यताको कुरा उता, उताको कुरा यता पनि त गर्न सक्छन्।
अब उनले सकेको उनले गर्छन्, मैले सकेको मैले गर्छु। यदि तपाईँलाई विश्वास लाग्दैन भने ल हेर्नुहोस्, देख्नुभयो नि, यो लक्ष्मी बिना प्रमाणसहित कहिले पनि अगाडि बढ्दैन। यदि यो भिडियो सामाजिक सञ्जालमा राखिदियो भने, उसको छोरी अथवा पुलिस सामुन्ने पुर्यायो भने त्यो कान्छा प्रधानको यो गाउँमा नाम निशाना रहँदैन। यसपछि त कान्छा प्रधान पुलिसको खोरमा जान्छ। बाउको यस्तो हालत देखिसकेपछि उसकी छोरी पागल भएर हिँड्छे। मलाई गरेको पाप बल्ल यहाँ देखिन्छ।
तर भाउजू, यसो गर्दा त यो गाउँमा पुरै अशान्ति पो फैलिन्छ त। उनीहरूले जसो गरे पनि हामीले प्रतिशोधको बाटो नअपनाउने पो हो कि?
यो युद्धको सुरुवात कान्छा प्रधानले गरेका थिए, युद्धको अन्त्य पनि त्यही कान्छा प्रधानले गर्नुपर्छ। तपाईँले धेरै नसम्झाउनुहोस् त बाबु मलाई। म कति दिन रात रोएर बसेकी छु त्यो त मलाई मात्र थाहा छ। बाबु, कतै तपाईँ पनि त्यो कान्छा प्रधानसँग साँठगाँठ त गर्नुभएको छैन नि?
तपाईँले यो के भन्नुभएको भाउजू? मैले त यो गाउँमा सबैको राम्रो, सबै मिलिजुली गरौँ पो भन्न खोजेको हो त।
तपाईँको विचार तपाईँ आफै राख्नु बाबु। पत्थरको जवाब पत्थरले नै दिन जान्नुपर्छ। म गएँ अहिले।
ल भाउजू, ल आफ्नो ख्याल आफै गर्नुहोस्।
ओहो, यिनीहरूसँग लागेर कान्छा प्रधानसँग दुश्मनी मोल्नुभन्दा त कान्छा प्रधानसँगै लाग्नु राम्रो।
ए केटा, अघि मलाई त्यो बाटोमा लक्ष्मी थसुलीले एउटा कुरा भने, मैले यस्तो प्रमाण पत्ता लगाएको छु, त्यो प्रमाण मैले जुटाएँ भने त खाल्ला पर्छस्, उम्किन सक्दैनस् भनेकी छे। त्यसले के प्रमाण भेट्याए? दिमाग लडाओ केटा, दिमाग लडाओ। मलाई त्यो कुराले तनाव भइरहेछ। ए तैँले के दिमाग लगाए?
सोचिरहेको छु, त्यस्तो त केही आएन, आउला।
अनि भक्ते?
सोच्दैछु प्रधान साहब, आउला आउला जस्तो हुन्छ, फेरि आउँदै आउँदैन।
साला बात माराहरू, भोलि त्यो प्रमाण जुटाएर त्यो लक्ष्मीले मलाई जेलमा लगेर कोची भने अनि खाउलाउ तिमीहरूले के खान्छौ? म उता गएपछि गु खान्छौ गु। साला। रमेश।
हजुर।
ए भक्ते।
हजुर।
अघि त्यो बाटोमा साला त्यो गुन्डा नबिनालाई हामीले पठाउँदाखेरि त्योसँग हामीले वार्ता गरेको वा कसैले त देखेको छैन? भन्।
त्यो जडिया माने त थियो के रे?
त्यो जडियाले के गर्छ, आफू के लाउँछ के खान्छ त्यो त थाहा छैन, त्यसलाई के भन्ला र त्यसले।
मलाई त्यो प्रति पनि शङ्का लाग्यो। साला त्यो लक्ष्मी थसुली। ए त्यो निभा।
हुन्छ।
अब झन् मलाई तनाव भयो। खुट्टा बिच।
तनाव नलिसो प्रधानज्यू।
कान्छा प्रधानलाई माथि चलखेल खेल्ने षड्यन्त्र रच्ने को हो त्यो? त्यसलाई सिद्ध्याउनुपर्छ।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
ए मरा, अलि राम्रोसँग मालिस गर न मलाई। महिना नपुग्दै हजुर मलाई तलब चाहियो भन्न त दुइटैलाई आउँछ त, आफ्नो मालिकलाई राम्रोसँग त आउँदैन।
हस् हजुर।
सके जति गरेछौँ हजुर। प्रधान हजुर, एउटा कुरा भनौँ जस्तो लागिरहेको थियो, फेरि डर पनि लागिरहेछ।
भन् के कुरा हो? त्यही पैसा चाहियो भन्ने त होला नि।
त्यस्तो होइन हजुर, उमेर पनि बढ्दै गयो, हजुरको दया मायामा ए आउने माघमा बिहे गरिदिनुहुन्छ कि भनेर। अब यहाँ जागिर पनि पाइहाल्यो, स्वास्नी त कसो पाल्न नसकेला र।
ए सुहानी चाहियो भने त सिधै मलाई ए हजुर सुहानी चाहियो भने भइगयो नि। तेरो नजरमा यो गाउँमा कुनै केटी छ त?
अब भन्न त भन् रमेश, अब प्रधानज्यूको घरमा काम गर्ने मान्छेलाई कसले पो केटी नदेला, निर्धक्क भएर भन्।
त्यही भर्खर गाउँ आएकी माथि रिठे काकाको छोरी गौरी छ नि, त्यो कस्तो मन पर्यो।
यो समात साले भात मारा, जुन केटीमाथि यो कान्छा प्रधानको नजर परेको छ त्यही केटीसँग म तँलाई बिहे गरिदिन्छु। के सोचेको छस् तैँले? तैँले कहिले आफ्नो अनुहार ऐनामा हेरेका छस्? तेरो हैसियत के हो? तेरो औकात के हो? जुन केटीको मनमा यो कान्छा प्रधान बसिसकेको छ, जुन केटीलाई यो कान्छा प्रधानले भित्रभित्रै मन पराइसकेको छ, त्यही केटीमाथि आँखा लाउने त कत्रो हिम्मत। साले
माफ पाऊँ हजुर, मैले त हजुरलाई मनको कुरा भनेको मात्र हुँ, कहाँ हजुरको मनको मान्छेलाई मैले मन पराउँछु होला त।
आफ्नै घरमा काम गर्ने केटो हो, एकचोटिलाई माफ गरिदिनुहोस् न प्रधानज्यू।
अनुहार हेर्दा त माफ दिन लायकको छैन यो, तैपनि भक्ते तैँले भनिस् घरमै काम गर्ने केटो हो, माफ दिए। तर एउटा कुरो याद राखेस्, त्यो गौरी छैन गौरी, तैँले सम्झी हुनेवाला कान्छी प्रधान नि हो त्यो। हे सुनिल, किन हस्याङ फस्याङ गर्दै आएको, के भयो?
बर्बादै भयो नि कान्छा प्रधानज्यू, बर्बादै भयो।
त्यो चुरोट दिन के बर्बाद हो?
त्यो लक्ष्मीसँग तपाईँ र त्यो नवीन गुन्डा बिच भएको कुरो उसको मोबाइलमा राखेकी छ। त्यो कुरा निशा नानी र पुलिस बिच केही कारणले थाहा भयो भने त तपाईँ जेल जाने पक्का छ।
बाबा, काका किन आउनु भएको? त्यो पनि त्यस्तो आत्तिएर।
त्यस्तो केही पनि होइन छोरी, सुनिलको श्रीमती उहाँ सहरमा बिरामी परेकी रहेछिन्, त्यही भएर अलिअलि खर्च चाहियो भनेर आत्तिँदै आएको रहेछ। होइन त सुनिल?
हो निशा नानी, सहरमा काकी बिमारी भएकी रहेछ, अपरेसन गर्नलाई पैसा चाहियो अरे, त्यो भएर म त ऋण माग्न आएको।
ला हो र काका, त्यसो भए त काकीको उपचार छिटोभन्दा छिटो राम्रोसँग गर्नुपर्छ त। बाबा, काकालाई चाहिएको पैसा जति हजुरले दिनु होला, ताकि काकीको उपचार राम्रोसँग होस्।
भइहाल्छ नि छोरी, मेरी छोरीले भनेको म नाइ भन्छु होला त। त्यहाँमाथि कान्छा प्रधान गाउँ ठाउँ छर छिमेकलाई गाह्रो साह्रो पर्दाखेरि यसो सहयोग गर्ने त मेरो आदतै हो, मेरो कर्तव्य पनि हो नि।
हो नि बाबा, हामीले यो गाउँको मान्छेलाई दुःख पर्दाखेरि सहयोग नगरेको भनेको कहिले छ र? अनि साँच्ची बाबा, त्यो मैना काकीको घरमा आएको आइमाईको बारेमा के पत्ता लाग्यो? को रहेछन् उनी?
पत्ता लाग्दैछ छोरी, सारा गाउँलेले सोद्धा पनि केही जवाब दिँदैनन्, खालि उल्टो झर्किने र अनेक थरी फन्किने कुरा मात्र गर्छन्। यो के हो मै अचम्म परिरहेको छु। तर तिमी चिन्ता नल्याऊ, हामी जसरी नै पत्ता लगाउँछौँ। अब हेर न छोरी, त्यो आइमाईको कारणले भोलि कथम कदाचित यो गाउँमा कुनै अप्रिय घटना घट्ला, अनि त्यो घटना घटिसकेपछि त्यो आइमाई यो ठाउँबाट फरार होली, त्यसको जिम्मा कसले लिने? ए कान्छा प्रधानले होइन, तिमी हामीले होइन?
त्यही त हजुर, तिनीहरूले हजुरको कुरालाई वास्तै गर्दैनन्। हजुरले त गाउँको भलाइको लागि त भन्नुहुन्छ नि।
बोल्न खोजेर के गर्नु भक्ते? प्रधानज्यूले राम्रो गर्न खोज्दा खोज्दै पनि उनीहरूका सन्तानले नराम्रो सोच्छन्। हेर्दै जान, कुनै दिन यो गाउँमा कसैले नराम्रो काम गर्यो भने पनि सबै प्रधानज्यूकै टाउकोमा हालिदिन्छन्।
बाबाको टाउकोमा दोष हाल्दैमा हामी चुप लाएर बस्छौँ? हामीलाई पनि थाहा छ त्यस्तो मान्छेलाई के गर्नुपर्छ भनेर।
हजुर यहाँ यसो भन्दै हुनुहुन्छ, उता लक्ष्मी र मैनाका सन्तानले हजुरहरूलाई फसाउनलाई अनेक योजना बुन्दैछन्। गाउँमा त मैले यही हल्ला सुनेको थिएँ हजुर।
त्यति मात्रै कहाँ हो र निशा मैसाब, त्यो एआई हो कि के जातिबाट भिडियो बनाएर तपाईँ र प्रधानज्यूको सम्बन्धमा बिचमा फाटो पनि ल्याउन सक्छन्, विचार गर्नुहोस् है।
विचार मैले होइन, तिनीहरूले चाहिँ गर्नुपर्छ। तिनीहरूले त्यस्तो गर्दा गर्दै हामी चाहिँ के हेरेर बस्छौँ? अनि मेरो र मेरो बाबाको सम्बन्ध भनेको ऐना जस्तो हो र फुटेपछि बिग्रिनलाई? त्यही पनि यो गाउँ नै उल्टेर आएर मेरो बाबाको बारेमा नराम्रो भने पनि, जथाभावी प्रमाण देखाए पनि मैले चाहिँ पत्ताउनेवाला छैन।
स्याबास छोरी स्याबास, आज मलाई मेरो छोरी भन्दाखेरि मलाई गर्व लागेको छ, मेरो छाती फुलेको छ। हेर केटा हो, मेरो छोरीलाई कसैले पनि कमजोर नसम्झनु। मेरो छोरी भनेको मेरो तागत हो, मेरो सहारा हो, मेरो हिम्मत हो। अनि मेरो यो निशा छोरी मेरो जिन्दगीको सबै थोक हो। तिमीहरू डराएका थियौ नि केटा, मेरो छोरीले केही भन्छन् कि भनेर। अब त तिमीहरू सबलाई ढुक्क भयो नि।
हो नि हजुर, हो नि। हजुरको छोरी जस्तो बुझ्ने, ज्ञानी, इमान्दार मान्छे त कमैले मात्र पाउँछन्।
भो मलाई धेरै फुर्काउनु पर्दैन। तर बाबा, यदि तपाईँलाई कसैले ठेस पुर्याउन खोज्छ भने त्यसलाई बाँकी चाहिँ नछोड्नु होला।
हस्, स्याबास सुनिल स्याबास, राम्रो अभिनय गर्दो रहेछस्। समय अनुसार कुन अभिनय कहाँ ट्याक्क गर्ने सबै गर्न जानेको रहेछस्। हेर केटा हो, यो सुनिलले यस्तो अभिनय गर्छ भन्ने कुरो मैले सपनामा पनि सोचेको थिएन। Good boy, good. भक्ते सुन सुनिल, तँलाई गाह्रो साह्रो केही पर्यो भनेदेखि यो कान्छा प्रधानलाई सम्झनु, राम्रै बक्सिस पाउँछस्। किनभने कान्छा प्रधान भनेको को हो भने हेर्दा सोझो लागे पनि, हेर्दा भला आदमी देखिए पनि जालो बुन्न राम्रैसँग जानेको छ।
प्रधानज्यू, त्यो लक्ष्मीको मोबाइलमा भिडियो छ भने त कि त त्यो मोबाइल फुटाउनु पर्यो कि त त्यो मोबाइलको भिडियो डिलिट गर्नु पर्यो।
त्यही त भने प्रधानज्यू, यदि त्यो भिडियो लक्ष्मी काकीले हाम्रा दुश्मनहरूलाई देखाइन् भने त बर्बाद हुन्छ त।
त्यसो भए अब यसो गरौँ।
कसो गरौँ प्रधान हजुर?
यहाँ सुन सुनिल, सुन केटा, सुन भक्ते, अब हामी सिधै त्यो लक्ष्मीको घरमा गएर त्यो भिडियो मेटाउने काम गरौँ।
जाऊ।
लेखान्त।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.